जयमसीह। आज 15 सेप्टेम्बर 2021 तदनुसार 30 भाद्र 2078 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आशा र भविष्य। आज हामी परमेश्वरको वचन पहिलो तिमोथी 4:7-16 सम्म पाठ गर्नेछौँ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानहरूको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। आमेन। पहिलो तिमोथी 4:12 लेखिका यहाँ जोड दिनुहुन्छ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मेरो छोरो नर्सरीमा पढ्दथ्यो तब मैले उसँग हरेक बिहान माथिल्लो कोठा पाठ गर्ने तालिकाको सुरुवात गरेकी थिएँ। जसै हामीहरू हरेक बिहान उसको स्कुल र कामको निम्ति हतार गर्दै तयार हुँदथ्यौँ, तब उक्त उपासनाको समयले हामीलाई येशूसँग र परिवारजनहरूसँग समय बिताउनको निम्ति अर्थ दिएको थियो। जब मेरो छोरो जवान भयो तब मैले विचार गरेँ कि सायद मृत्यु, रोग अथवा आफ्नो विश्वासमाथि शङ्का हुने कुराहरूलाई बुझ्नको निम्ति उसलाई गाह्रो हुन्छ होला। यद्यपि यी समस्याले घेरिएको संसारमा उसलाई बाइबलबारे शिक्षा दिएर मुक्तिको हतियारले सुसज्जित पार्ने कार्य सही हुन सक्दछ भनी मैले विचार गर्न सकेँ। उसले अरू व्यक्तिहरूलाई असल व्यवहार गरेको कुराहरू सुन्दा या गलत गरिएको मित्रहरूको वकालत गरेको बारेमा देख्दा मैले परमेश्वरको अनुग्रह नै उसको जीवनको मुख्य कारक हुन गएको बारे थाहा गर्न सकेकी छु। एउटा अभिभावक भएको नाताले मैले आफ्नो छोरोको खुसी र दुःखलाई धेरै देखेको छु, तर एउटा बलियो विश्वास नै हाम्रो परिवारको निम्ति एउटा उत्साहको स्रोत हुन पुगेको छ। जसै हामी जीवनका आँधीहरूलाई सामना गर्दछौँ, मलाई थाहा छ कि परमेश्वर यशैया जस्तै गरी हाम्रो नजिकै हुनुहुनेछ। यशैया 66:13। एउटी आमाले आफ्नो बच्चालाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु। आमेन। आजको विचार, जब म प्रार्थना र बाइबल अध्ययनमा समय बिताउँदछु तब मैले पुनर्बल प्राप्त गर्दछु। प्रार्थना। प्यारो परमेश्वर, जसै हामी यो निरन्तर परिवर्तन भइरहने र अन्यायी संसारमा हुर्कदछौँ तब हाम्रो बललाई हरेक दिन नयाँ बनाउनुहोस्। तपाईँ हाम्रो माझमा हिँड्नुहोस् र हामीलाई अरूहरूको ज्योति हुनको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेलिसा यामागुची, हवाई, अमेरिका। आजको प्रार्थनाको विषय अभिभावकहरूको निम्ति।